कुनै पनि गीतको ट्र्याक कसरी बनाउने, चाहे नेपाली होस्, हिन्दी होस्, अङ्ग्रेजी नै किन नहोस्, टिकटकको होस्, फेसबुकको होस् वा युट्युबको नै किन नहोस्, अब तपाईले जुनसुकै गीतको पनि ट्र्याक बनाउन सक्नुहुनेछ। सुरुमा पिसीबाट बनाएर देखाउन गइरहेको छु भने त्यसपछि मोबाइलबाट पनि देखाउन गइरहेको छु। लागौँ पिसीतर्फ। त्यसको लागि सुरुमा तपाईँ गुगल क्रोममा जानुहोला। त्यसपछि यहाँ सर्चमा गएर तपाईले लेख्नुहोला भोकल रिमुभर भनेर टाइप गर्नुहोला र सर्च गर्नुहोला। त्यसपछिबाट यहाँ पहिलो वेबसाइट तपाईले देख्न सक्नुहुनेछ, यहाँनिर vocalremover.org भन्ने देख्न सक्नुहुनेछ। यहाँ एआई पनि लेखिएको छ, एआईबाट जेनेरेट गर्छ यसले, एआईबाट बनाउने काम गर्छ भन्ने कुरा हो। र यसपछि यो वेबसाइटलाई चाहिँ हामीले यसरी क्लिक गर्नुपर्ने हुन्छ र यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। अब यसरी देखिसकेपछि तपाईले अलिकति तल यहाँ सार्नुभयो भने ब्राउज my files भन्ने छ। अब यहाँबाट तपाईले यहाँ क्लिक गरेर आफ्नो गीतमा जान सक्नुहुनेछ, अथवा तपाईले यहाँ पनि देख्न सक्नुहुनेछ म्युजिक र भोकल। तपाई म्युजिक मात्रै निकाल्न चाहनुहुन्छ कि कुनै पनि गीतको, अथवा आवाज भोकल मात्रै निकाल्न चाहनुहुन्छ, दुईटामा एउटा तपाईले जुन पनि निकाल्न सक्नुहुनेछ। अब तपाई यहाँ ब्राउज my फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ डाउनलोडमा मैले एउटा भर्खरै कपिराइट नलाग्ने एउटा गीत डाउनलोड गरेको छु, यहाँबाट मैले ओपन गरेँ। अब यहाँनिर केही समय लाग्छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ अपलोडिङ फाइल भनेर अपलोड हुन केही समय लाग्छ। यो चाहिँ इङ्ग्लिस गीत रहेको छ। अब अरू नेपाली चर्चित गीतहरू तपाईँको कपिराइट लाग्न सक्छ युट्युबमा, भिडियोमा भनेर पनि हामीले यो चाहिँ सिकाउनको लागि, देखाउनको लागि चाहिँ युट्युबकै फ्री म्युजिक युज गरेका छौँ। तपाईँले आफूलाई मनपर्ने नेपाली, हिन्दी, इङ्ग्लिस अरू विभिन्न भाषाका गीतहरू तपाईँले यसरी कुनै पनि गीतबाट ट्र्याक काट्न सक्नुहुनेछ, निकाल्न सक्नुहुनेछ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ तपाईँको इन्टरनेटको स्पिड अनुसार होइन केही समय यहाँ लाग्नेछ है। अब यो यहाँ प्रोसेसिङ भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ लगभग हाम्रो समय सकिन लागिसकेको छ अथवा सकिसकेको छ भन्दा नि फरक पर्दैन। यहाँ हेर्नुहोस्, अब तपाईँले यहाँ म्युजिक यतापट्टि माथि बनेर आएको छ, भोकल यहाँ तल बेग्लै पाटो छ, भोकलको पाटो बेग्लै छ, म्युजिकको पाटो बेग्लै छ। अब तपाईँलाई म पहिला दुईटै सुनाउँछु एकैचोटि है, भोकल पनि म्युजिक पनि। अघिको हाम्रो गीत कस्तो थियो भनेर त सुनाउनु पर्यो नि। यहाँ प्ले गर्छु, अलिकति भगाएँ मैले।
There lies the lion in the dark, full from all that he's eaten.
अब तपाईँलाई म म्युजिक मात्रै सुनाउँछु, भोकललाई मैले यहाँबाट यसरी पुरै डाउन गरेँ। अब तपाईँलाई म के सुनाउँछु, म्युजिक मात्रै सुनाउँछु है त। तपाईँले म्युजिक मात्रै सुन्नुभयो। अब तपाईँलाई म म्युजिकलाई पुरै बन्द गरेर पुरै डाउन गर्छु यहाँनिर यसको भोल्युम, र भोकल मात्रै सुनाउँछु है त। भोकल मात्रै कस्तो सुनिन्छ यो हेर्नुहोला।
From the motherland. Dreaming of more. There lies the lion in the dark, heart content on feeding more from the motherland.
तपाईँले हेरि नै हाल्नुभयो, सुनि नै हाल्नुभयो। अब हामीलाई के चाहिएको छ त? भोकल मात्रै चाहिएको छ भने हामी यो म्युजिकलाई यसै गरी बन्द गरेर यहाँ सेभ गर्न सक्छौँ। होइन, हामीलाई यो भोकल चाहिँदैन, म्युजिक चाहिँ चाहिन्छ, जस्तो म्युजिक चाहिँ चाहिन्छ भनेर फेरि मैले एकचोटि म्युजिक बजाएँ। यसरी म्युजिक मात्रै चाहिएको छ हामीलाई, ट्र्याक चाहिएको हो क्या यो गीतको भन्ने लाग्छ भने अब एकचोटि यहाँ सुन्नु है त ट्र्याक।
हो, यसरी ट्र्याक मात्रै चाहिएको छ भने भोकललाई पुरै बन्द गरेर यो म्युजिकमा भोल्युम फुल गरेर यहाँ तल आएर हामी यसरी सेभमा सेभ गर्न सक्छौँ। अब यहाँ तल पनि सोधेको छ म्युजिक चाहिएको हो, भोकल चाहिएको हो या म्युजिक प्लस भोकल दुइटै चाहिएको हो। अब हामीलाई म्युजिक मात्रै चाहिएको हो भनेको मतलब ट्र्याक मात्रै चाहियो हो, ट्र्याकमा क्लिक गरेँ र हाम्रो यहाँ डाउनलोड हुन थालिसकेको छ र डाउनलोड भइसकेको छ। अब तपाईँलाई म यहाँ गएर यहाँ डाउनलोड फाइलमा गएर तपाईँलाई देखाउन चाहन्छु है त। म यहाँ हाम्रो डाउनलोड भइसकेको छ, यहाँ हेर्नुहोस् है, अहिले हामीले बनाएको चाहिँ यो हो, म्युजिक मात्रै भनेर आएको छ, यो डाउनलोड भइसकेको छ। अब तपाईलाई म आफ्नो मोबाइलबाट हामीले कसरी जुनसुकै गीतको पनि ट्र्याक निकाल्न सक्छौँ त्यो देखाउन गइरहेको छु। अब मोबाइलबाट गर्नको लागि सुरुमा तपाईँ गुगलमा जानुहोस् र सर्चमा तपाईँले भोकल रिमुभर भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँले सुरुमै देख्न सक्नुहुनेछ vocalremover.org भन्ने वेबसाइट देख्न सक्नुहुनेछ, यहाँ जानुहोस्। अहिले तपाईँले इन्टरफेस देख्नुभयो होला, अघि ल्यापटपमा जसरी हामीले गरेका थियौँ सेम त्यस्तै खालको इन्टरफेस देख्न सक्नुहुनेछ। अब यहाँ पनि तपाईँले ब्राउज my फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले फोटो एन्ड भिडियोमा मेरो गीत छ, हो आफ्नो गीत हैन कतातिर छ त्यहाँ जानुपर्ने हुन्छ। यसपछि यहाँ सुरुमै रहेको छ, यसलाई मैले यसरी यहाँ क्लिक गरेँ। त्यसपछि तपाईँले एकछिन टाइम लाग्छ यहाँनिर, यसरी तपाईँले पर्सेन्टेज हुँदै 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 जान्छ। तपाईँको वाइफाई कतिको फास्ट छ हैन त्यसले फरक पार्छ। यसपछि यहाँ अडियो प्रोसेसिङ भनेर तपाईँले देख्न सक्नुहुनेछ, यसरी तपाईँले देख्न सक्नुहुनेछ। र अब हाम्रो लगभग अन्तिम चरणमा हामी आइसकेका छौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ माथि देख्न सक्नुहुनेछ दुईटा छ, एउटा म्युजिक एउटा भोकल है। अब हामी यहाँ तल भोकल छ, यसरी भोकललाई हामी बढाउन घटाउन सक्छौँ, म्युजिकलाई पनि बढाउन घटाउन सक्छौँ। अहिले अब म यतिखेर ट्र्याक मात्रै, भोकललाई पुरै मैले अफ गरेको छु, ट्र्याक मात्रै यहाँ तपाईँलाई बजाएर सुनाउँछु। भगाउन पनि मिल्छ। ल हेर्नुहोस्, ट्र्याक मात्रै छ यसमा। अब तपाईँलाई म म्युजिकलाई पुरै अफ गर्छु, त्यसपछि भोकललाई मात्रै पुरै अन गर्छु है, र यहाँ पनि यहाँबाट सुरु गर्छु।
Her hands, she starts to dance. Oh, mystical, magical, beautiful queen of the night. Ooh, Shiva by her side.
हामीलाई के चाहिएको हो, म्युजिक चाहिएको हो कि भोकल चाहिएको हो? अब तपाईँलाई म म्युजिक मात्रै सुनाउँछु यहीँबाट। भोकललाई मैले पुरै अफ गरेँ, म्युजिकलाई पुरै 100% गरेँ, फेरि दाबेँ। यसरी तपाईँले अब म भोकललाई पुरै खोलेँ, म्युजिकलाई फेरि अफ गरेँ, अब भोकल मात्रै आउँछ, म्युजिक आउँदैन।
Tell me who can send it like that. Ooh, who's gonna stop me from giving my all?
अब म Vocal र म्युजिक पुरै खोल्छु,
Oh, my heartstrings and answer the call.
Vocal र म्युजिक पुरै खोलेर फेरि सुनाउँछु।
Sun rise up and she taking it down. Electrified.
अब तपाईँलाई हामीले भोकल अफ गरेर म्युजिक मात्रै डाउनलोड गर्ने हो भने सेभ तल सेभमा क्लिक गर्नुपर्छ। त्यसपछि माथि music vocal, music plus vocal भनेको छ, हामीलाई म्युजिक मात्रै चाहियो हो, म्युजिकमा मात्रै क्लिक गर्छौँ। यदि भोकल चाहियो हो भने भोकलमा मात्रै क्लिक गर्ने। यसरी फाइल डाउनलोड देखिसक्नुहुनेछ तपाईँले। यहाँ ओपन गरेँ मैले यहीँबाट र यसरी उक्त गीतको म्युजिक तपाईँलाई सुनाउँछु म। ल हेर्नुहोस्, डाउनलोड मोबाइलमा गरिसकेको छु। ल हेर्नुहोस्, मैले भगाएँ। ल हेर्नुहोस्, जुनसुकै गीतको पनि ट्र्याक अथवा भोकल मात्रै कसरी निकाल्ने भन्ने बारेको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।